इटालीमा मर्नेको संख्या किन उच्च? नमस्कार दर्शकवृन्द, तपाईलाई यस च्यानलमा स्वागत छ। यस जानकारीलाई अन्त्यसम्म हेरी आफूभित्र लागेको प्रतिक्रिया पनि दिन नबिर्सनुहोला है त। अब लागौँ विस्तृत जानकारीतर्फ। इटाली विश्वको विकसित मुलुकमध्ये एक हो। नेपाल जस्ता गरिबी मुलुकका भन्दा उसका प्रविधि अवश्य एडभान्स छन्, तर गत वर्षको अन्त्यदेखि फैलिएको कोरोना भाइरस कोभिड-19ले इटालीलाई आक्रान्त बनाएको छ। चीनपछि त्यहाँ सबभन्दा बढी सङ्क्रमित छन्, तर चीनमा भन्दा मर्नेको संख्या भने बढी छ। त्यसैले इटालीलाई कोरोनाले सबभन्दा बढी असर गरेको छ। मार्च 10 देखि इटालीका सबै 6 करोड 3 लाख नागरिक होम क्वारेन्टाइनमा बसेका छन्। अत्यावश्यक बाहेक कसैलाई पनि बाहिर निस्कन दिएको छैन, तर नयाँ सङ्क्रमणको संख्या भने तीव्र रूपमा बढिरहेको छ। आखिर इटालीमा किन मृत्युदर बढी छ? विशेषज्ञहरूले औँल्याएका कारण यस्ता छन्। धेरै पाको उमेर भएको राष्ट्रिय। सबैले औँल्याउने पहिलो कारण हो इटालीमा औसत आयु निकै बढी छ। गत वर्ष इटालीको औसत आयु 45.4 वर्ष रहेको थियो। यो युरोपको सबभन्दा बढी औसत आयु हो भने चीनभन्दा 7 वर्ष बढी तथा दक्षिण कोरियाको भन्दा केही बढी हो। शुक्रबारसम्मको तथ्याङ्क हेर्दा इटालीमा कोरोना सङ्क्रमणबाट मर्नेको औसत आयु 78.5 वर्ष रहेको छ। तीमध्ये लगभग 99% पहिलेदेखि नै कुनै न कुनै रोगसँग लडिरहेका थिए। अक्सफोर्ड विश्वविद्यालयका प्राध्यापक जेनिफर डोडका अनुसार कोरोना भाइरसले वृद्ध मानिसलाई बढी सताइरहेको छ। कोभिड-19को मृत्युदर वृद्ध उमेरको समूहमा बढी देखिएको छ। उनले ट्विटरमा लेखेका छन्, पाकाको संख्या बढी भएका देशहरूले मृत्युदर घटाउन अझ आक्रामक रूपमा स्वास्थ्य सुरक्षा प्रणाली अभिवृद्धि गर्नुपर्छ। 2. धराशायी प्रणाली। इटालीको विनाशकारी उत्तरी स्वास्थ्य अवस्थाबारे केही गम्भीर वास्तविकता सिक्न सक्छौँ भने एकपटक चरम बिन्दुमा पुगिसकेको स्वास्थ्य सेवा प्रणालीबाट अत्यन्तै तीव्र रूपमा रोग फैलन्छ। त्यसैले चिकित्सकहरूले कसलाई पहिलो सहयोग गर्ने भन्ने बारेमा जीवन र मृत्युको निर्णय गर्न सुरुवात गर्नुपर्छ। नम्बर 3, जाँच तथा गणना। विश्वमा कोरोना भाइरसको परीक्षण गर्ने किट पर्याप्त नभएको महसुस गरिएको छ। यो समस्या पहिले नै ज्वरो तथा सुक्खा खोकी जस्ता लक्षण देखिएकोले मात्र परीक्षण गरेर दक्षिण कोरियासँग पर्याप्त किट भएकाले हरेक दिन 10,000 बढीको परीक्षण गरियो, जसले उसलाई भाइरस फैलिन नदिन मद्दत मिल्यो। कोरोनाबारे इटालियन नागरिकले पठाएको भयानक सन्देश। कोरोनाबारे इटालियन नागरिकले पठाएको यो सन्देश आज तपाईलाई हामी जानकारी दिनेछौँ। संसारभरि फैलिएको कोरोना भाइरसको सङ्क्रमणले मानव मनमा उब्जाएको त्रास र पीडाबारे एक इटालियन नागरिकले संसारलाई कडा खालको सन्देश प्रवाह गरेका छन्। कोरोना भाइरसबारे सल्लाह र त्यसको वास्तविकता तथा अन्त्यमा आफूले कोरोना भाइरसका कारण भोगेको दैनिकीबारे लेख्दै संसारलाई सजग हुन आग्रह गरेका छन्। यो लेख सामाजिक सञ्जालमा भेटिएपछि हामीले तपाईहरूको माझ पुर्याउनुपर्छ भनेर साभार गरेका छौँ। सुन्नुहोस् उनले लेखेको सन्देश जस्ताको तस्तै। सबैलाई थाहा भएको कुरा हो, अहिले कोरोना भाइरस कोभिड-19 फैलिएको कारणले पुरै इटाली क्वारेन्टाइनमा छ। त्यो भनेको बाहिर निस्कने अति आवश्यक काम नभएसम्म देशका सबै नागरिक सबैजना सकेसम्म घरमा नै बस्नुपर्छ। यो नराम्रो र डरलाग्दो अवस्था हो, तर यो भन्दा पनि डरलाग्दो के हो भने बाँकी संसारका देशहरूले आफ्नो देशमा यो भाइरस नआइपुगोस् र धेरै नदेखिएको भन्दै हामीलाई त केही हुँदैन भनेर ढुक्कसँग बसेका छन्। हामीलाई थाहा छ तिमीहरूले के सोचिरहेका छौ, किनकि हामी पनि केही समय अघि त्यही अवस्थामा थियौँ। एकछिन हेरौँ, हामी र हाम्रो इटाली लगभग 2-3 हप्ता कसरी त्यो अवस्थाबाट यो अवस्थामा आइपुग्यो। पहिलो स्टेज, तिमीहरूलाई थाहा छ कोरोना भाइरस छ भन्ने कुरा। तिमीले न्युजमा पढेका छौ, टिभी इन्टरनेटमा त्यो बारे समाचार हेरेका छौ। पहिलो दोस्रो गरेर केही पोजिटिभ केसहरू तिम्रो देशमा देखिएका छन्। डराउनु पर्ने केही छैन, यो अलिक कडा खालको रुगाखोकी मात्र हो। बुढाबुढीलाई मात्र डर हुन्छ, जवानहरूले त भाइरसलाई पचाइहाल्छ। गर्मी लाग्दैछ, भाइरसहरू मरिहाल्छ, म सुरक्षित छु, ढुक्क छु। सबै किन यति साह्रो आत्तिएका छन्? बेकारमा मान्छे तर्साउने काम गर्दैछन्, केही डर छैन। दोस्रो स्टेज, अब बिस्तारै पोजिटिभ केसहरू बढ्न थालेका छन्। अब ससाना क्षेत्रलाई रेड जोन भनेर तोकिन थालिएको छ। सुरुमा केस देखिएका सहरहरूमा अलि बढी बिरामी देखिन थालेका छन्। फेब्रुअरी 22 तिरको कुरा, तर पनि आत्तिनुपर्ने केही छैन। त्यहीँका डाक्टर, नर्स अस्पतालहरूले हेर्दैछन्। केही मान्छे मरेका छन्, तर सबै बुढाबुढी छन्। पहिलेदेखि सुगर, दम जस्ता अरू रोग लागेकाहरू छन्। मिडियाहरूले बेकारमा सानो कुरालाई ठुलो बनाएर मान्छे तर्साउँदैछन्। म आफ्नो काम गरिरहन्छु, व्यापार व्यवसाय गरिरहन्छु, साथीभाइ भेटिरहन्छु। मलाई यो भाइरसको डर पनि छैन। यहाँ सबै ठिकै छ। तेस्रो स्टेज, अब पोजिटिभ केसहरू छिटो छिटो बढ्दैछन्। दिनमै दोब्बर देखिन थालेका छन्। धेरै मर्न थालेका छन्। रेड जोन र क्वारेन्टाइन क्षेत्र भनेर सरकारले अरू अरू सहरलाई पनि तोक्दैछ। इटालीमा मार्च 7 सम्ममा 1/4 देश क्वारेन्टाइनमा बसिरहेको छ। ती क्षेत्रका स्कुल कलेजहरू बन्द भएका छन्, तर रेस्टुरेन्ट, बार, फिल्म हल, अफिसहरू अझै खुल्ला छन्। कुनै पत्रिकामा पुरै देश लकडाउन हुने समाचार अफिसियल्ली आउनुभन्दा अघि लिङ्क हुन्छ। अनि करिब 10,000 जना ती रेड एरिया तोकिएको भाइरस फैलिएको क्षेत्रबाट भाइरस नफैलिएको क्षेत्रमा फर्किन्छन्। बाँकी 3/4 इटालियनका बासिन्दाहरूको दैनिकी खासै बदलिएको हुँदैन। उनीहरू साबुन पानीले हात धुन्छन्, मास्क लगाएर हिँड्छन्। भेला समारोह नगरौँ, सकेसम्म घरमै बसौँ भन्ने सन्देश रेडियो, टिभीमा बजिरहन्छ। तैपनि अवस्था कतिसम्म बिग्रन सक्छ भनेर उनीहरूले अनुमान लाउन सकेका छैनन्। चौथो स्टेज, पोजिटिभ केसहरू ह्वात्तै बढ्न लागेका छन्। सबै स्कुल कलेजहरू कम्तीमा एक महिनाका लागि बन्द भएका छन्। देशमा स्वास्थ्यको इमर्जेन्सी घोषणा गरिएको छ। अस्पतालहरूमा बिरामी भर्ना गर्ने ठाउँ नपुगेपछि अन्य सामान्यहरूलाई हटाएर खाली गर्न लागि छ। रेगुलर अपरेसनहरू क्यान्सल गरिएका छन्। भएका डाक्टर, नर्स, स्वास्थ्यकर्मीले बिरामीको चाप धान्न सकेको छैन। रिटायर भइसकेकालाई बोलाइएको छ। अन्तिम वर्ष पढ्दै गरेकालाई काममा खटाइएको छ। स्वयंसेवकहरू भर्ना गरिएका छन्। सिफ्टमा काम गर्ने भन्ने केही छैन। जति काम गर्न सकिन्छ गर्नु भनिएको छ। डाक्टर्स, नर्सलाई पनि भाइरस सङ्क्रमण देखिएको छ। उनीहरूको परिवार, बच्चा बच्चीलाई पनि देखिएको छ। भाइरस सङ्क्रमण जटिल देखिएको छ। भाइरस सङ्क्रमण जटिल भएर निमोनिया भएका बिरामीहरू थुप्रिन थालेका छन्। आइसियु चालिने बिमारीहरूको भिड बढ्न थालेको छ। तर विडम्बना, आइसियु बेड खाली नै छैन। अझ भर्ना गर्नलाई सामान्य बेडहरू पनि खाली छैनन्। भर्ना गरेपछि हेर्नलाई पर्याप्त स्वास्थ्यकर्मी छैनन्। यो एउटा युद्ध क्षेत्र जस्तो भएको छ। डाक्टरहरूले आउने जति सबैलाई उपचार गर्न चाहेर पनि सकिरहेका छैनन्। उपचारपछि बाँच्न सम्भावना जसको बढी छ उसलाई बेड दिनुपर्ने, औषधि दिनुपर्ने अवस्था भएको छ। त्यसले गर्दा बुढाबुढीहरूले उपचार पाउने सम्भावना घट्दो छ। थोरै जनशक्ति र स्रोतले सबैलाई धान्न सकिरहेको छैन। भेन्टिलेटर चाहिने सिकिस्त बिरामीलाई अक्सिजन मात्र लगाएर राख्नुपर्दा मर्नेको सङ्ख्या बढ्दो छ। यस्तो तरिकाले आँखै अघि बाँच्न सक्ने र बाँच्नुपर्ने बिरामी मरेको देख्दा डाक्टर्स, नर्स विक्षिप्त छन्। तर गर्न सकिने केही छैन। पुरा सिस्टम धराशायी हुँदैछ। पाँचौँ स्टेज, रेड जोनबाट भागेर घर पुगेका 10,000 जना बारे अघि भनिसके। अब उनीहरूले गर्दा पुरा इटालीभरि भाइरस फैलिएको छ। अब पुरा देश नै क्वारेन्टाइनमा छ, सकेसम्म भाइरस फैलिनबाट रोक्ने भन्ने उद्देश्यले। तर मान्छेहरू काममा जान, किनमेल गर्न, औषधि पसल जान सक्छन्, किनभने व्यापार त रोकिनु भएन नि, नत्र अर्थतन्त्र धराशायी हुन्छ। अब सबैजनाले मास्क लगाउने, पन्जा लगाउने गर्न थालेका छन्। तर अझै पनि केही मान्छेहरू भेटिन्छन् जो आफूलाई भाइरससँग डर लाग्दैन भन्ने गर्छन् अनि साथीभाइ जम्मा हुन्छन्, खान्छन्, पिउँछन्, रमाइलो गर्छन्। छैटौँ स्टेज, 2 दिनपछि सूचना आउँछ, रेस्टुरेन्ट, बार, सपिङ सेन्टर सबै खालका पसलहरू बन्द गर्नुपर्छ, केही सुपर मार्केट र औषधि पसललाई छोडेर। तिमी घर बाहिर हिँड्नका लागि एउटा सर्टिफिकेट बोक्नुपर्छ, जसमा आफ्नो नाम, घर, कहाँबाट आएको, कहाँ जाने, किन जाने सबै कुरा खुलाएको हुनुपर्छ। जताततै प्रहरीको चेक पोस्टहरू छन्। अझ तिमी कोरोना भाइरस पोजिटिभ हौ भने हत्यारालाई लाग्ने कानुन लाग्छ र 12 वर्षसम्म जेल बस्नुपर्ने हुन्छ। इटालीमा आजको अवस्था भनेको यही छैटौँ स्टेजको छ र यो अवस्था मात्र 2 हप्ता भएको हो।
तेस्रो स्टेजबाट अहिलेको अवस्थामा 5 दिनमा आएको हो। इटाली, चीन, कोरिया बाहेक अन्य विश्व अहिले पनि पहिलो स्टेजमै छ। कुनै देश दोस्रो स्टेजमा जान लागेको छ। तिमीहरूलाई थाहा नै छैन अब कस्तो दिन आउँदैछ भनेर, किनभने 2 हप्ता अघि मलाई पनि थाहा थिएन अवस्था यस्तो हुन्छ भनेर। तर अहिले त्यो नसोचेको सपना वास्तविकता बनिरहेको छ। अझै पनि धेरै देशहरूले यो हामीलाई लाग्दैन, हाम्रो देशमा आउन सक्दैन, भगवानले हामीलाई बचाउँछ भनेर रोकथाम र उपचारका लागि तयार नगरी हल्लाका रूपमा लिएको देख्दा डर लाग्छ। यो समस्यालाई व्यवस्था गर्दैमा, समस्या छैन भनी आँखा छोप्दैमा, हल्का रूपमा लिँदैमा यो हराएर जानेवाला छैन। हाम्रो इटालीको सरकार पुरै देशलाई लकडाउन गरेर राम्रो गरेको हो। यो भाइरस अरू फैलनबाट रोक्न यही उपाय हो। चीनमा यो तरिकाले काम गरेको छ, आश छ हाम्रो देशमा पनि काम गर्छ। सुरुमा फैलिएको केही सहरहरूमा यसले नयाँ सङ्क्रमण घटाउनलाई काम गरेको छ। त्यस्तै व्यापार व्यवसाय बन्द गरेर बस्नु परेका नागरिकहरूलाई सरकारले सहयोग नियम ल्याउनु भएको छ। यी कदमहरू एकदमै अप्ठ्यारा हुन्, तर यी नगरे देश र विश्वको हालत के होला भनेर सोच्न सकिन्न। कति देशहरूले यो समस्यालाई आफ्नो होइन, आफ्नो देशमा आएको छैन भनेर समय छल्दै सावधानी नअपनाएको देख्दा रिस पनि उठ्छ। मलाई लाग्छ यो विश्वभरि फैलिएको कोरोना भाइरसको प्रकोपले पुरा समाजलाई नै परिवर्तन गर्नेछ। तपाईँलाई के लाग्छ? त्यसैले साथीहरू, तिम्रो देश र ठाउँमा यो भाइरस देखिन थालेको छ भने यसको मतलब यो हो फैलिरहेको छ। तिमीहरू हामीभन्दा 1-2 हप्ता पछाडि छौ, केही समयमा हाम्रो अहिलेको अवस्थामा आइपुग्छौ। त्यसैले प्लिज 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 अहिलेबाटै गर्नुपर्ने सावधानीहरू गरिहालौँ। मलाई यसले भेट्न सक्दैन भनेर भ्रममा नबसौँ। हामी इटालियनहरूलाई पनि यस्तै लागेको थियो। अनि सकेसम्म घरमै बसौँ, भिडभाडमा नजाउँ, आफ्नो हात सफा राखौँ, साबुन पानीले हात धोौँ।
Snow Music Studio.
यसरी इटालियन नागरिकले आफूले भोगेको अवस्थाबारे बयान गरे। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? कृपया यस जानकारीलाई धेरैभन्दा धेरै सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याउनुहोला। केवल यो भ्युजको लागि बनाएको भिडियो होइन, सम्पूर्ण सचेत रहनुपर्छ भनेर बनाएको यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सबै माझ पुर्याइदिनुहुन्छ र सम्पूर्ण नेपालीलाई यो जानकारी प्राप्त होस् भनेर बनाइएको भिडियो हो। र यस्तै यस्तै जानकारी लिएर फेरि पनि हामी आउनेछौँ। यस च्यानललाई सब्सक्राइब गरेर आउँदो भिडियोहरू पनि हेर्न नबिर्सनुहोला है त, नबिर्सनुहोला है त।